नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। महिला हिंसा र लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रम सुरु। कार्यक्रम प्रत्येक गाउँ गाउँमा पुर्याइने कर्णाली सरकारको दावी। सुनौलो इतिहास भजाएर काङ्ग्रेस बलियो नहुने नेता सिंहको ठहर। पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्नेमा जोड। उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउनु पर्नेमा जोड। उत्पादन र उत्पादकत्व वृद्धिमा टेवा पुर्याउनु पर्ने राष्ट्रपति भण्डारीको सुझाव। क्षयरोग नियन्त्रणका लागि सरकार केन्द्रित भएको स्वास्थ्य मन्त्री यादवको भनाई। रोग नियन्त्रणका लागि स्थानीय तहसँग आवश्यक समन्वय गरेर अघि बढ्ने। सरकारले ल्याएको गुठी विधेयक तत्काल खारेज गर्न माग। विधेयक फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी। अब खबर विस्तारमा। कर्णाली प्रदेश प्रहरी कार्यालयले महिला हिंसा र लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रम तथा सडक सुरक्षा कार्यक्रमको सुरुवात गरेको छ। कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको शान्ति सुरक्षा अभियान अन्तर्गत आइतबार वृन्दनगरमा एक भव्य समारोहका बीच उक्त अभियानको सुरुवात गरेको हो। शान्ति बिना समृद्धि सम्भव नरहेको भन्दै शान्त र सुरक्षित कर्णाली निर्माणका लागि उक्त अभियानको सुरुवात गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयले बताएको छ। अभियानको सुरुवात गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले उक्त अभियानले मान्छेको संस्कारमा परिवर्तन ल्याउने दावी गर्नुभयो। अहिलेको शिक्षाले राम्रा र नैतिकवान मान्छे उत्पादन गर्ने नभई असामाजिक, महत्वाकांक्षी र घमण्डी मान्छे उत्पादन गरेको भन्दै उहाँले व्यवहारिक र नैतिकतावान शिक्षाको आवश्यकता औल्याउनुभयो। मुख्यमन्त्री शाहीले कार्यक्रममा सहभागी विद्यार्थी तथा युवाहरूलाई लक्षित गरी फोहोरी सोचकै कारण हाम्रो समाज पनि फोहोरी भएको बताउनुभयो।
कागजका टुक्राहरू आफ्नो क्लासको कक्षामा कागजका टुक्राहरू च्यातेर जताततै फाल्यौँ भने हामी फोहोर भयौँ। हाम्रो दिमागमा फोहोर भएकै कारणले गर्दा हामीले कक्षा कोठा फोहोर गऱ्यौँ। हाम्रो दिमागमा फोहोर भएकै कारणले स्कुलको ग्राउन्ड हामीले फोहोर बनायौँ, प्लास्टिक फाल्यौँ। अनि हाम्रो दिमाग गन्दा भएकै कारणले गर्दा सहर गन्दा भयो। त्यसैले हाम्रो दिमागमा यस्तो सुगन्ध फुल जस्तो एकदम चाहिँ राम्रो हामीले आफ्नो कोठा सजावट गर्नुपर्छ, आफ्नो क्लास कोठा सफा गर्नु पर्यो, त्यसपछि आफ्नो खेल्ने खेल मैदान सफा हुनु पर्यो, त्यसपछि आफ्नो हिँड्ने बाटो सफा हुनु पर्यो। अनि मात्रै हाम्रो सबै सडकहरू चिल्ला हुन्छन्, प्लास्टिक कतै पनि हुँदैन, कागज कतै पनि हुँदैन।
हाम्रो शिक्षा प्रणाली नै परिवर्तन गर्नुपर्ने भन्दै मुख्यमन्त्री शाहीले अबको शिक्षा आफै चिया पकाएर खान सक्ने हुनुपर्ने बताउनुभयो। वैज्ञानिक र व्यवहारिक शिक्षा आजको आवश्यकता रहेको उल्लेख गर्दै मुख्यमन्त्री शाहीले जीवन उपयोगी शिक्षा अवलम्बन गरी कर्णालीबाट नयाँ संस्कार र सभ्यताको थालनी गर्नुपर्नेमा जोड दिनुभयो।
हामी कर्णालीवासी जनताहरू साँच्चीकै हामी सबै मान्छे बन्ने र नयाँ सभ्यताको नयाँ संस्कारको थालनी गर्ने र साँच्चीकै हाम्रा चाहिँ थुप्रै समस्याहरू छन्, हाम्रा गरिबीहरू छन्, यो गरिबी हटाउने, विकास भएको छैन, धेरै ठाउँमा गाडीहरू पुगेको छैन, बिजुली पुगेको छैन, खानेपानी छैन, स्वास्थ्य शिक्षा धेरै समस्या, यी समस्याको समाधान गर्ने निर्माणको अभियान, प्रदेश निर्माणको अभियानमा पनि विद्यार्थीदेखि लिएर युवा तपाईँ हामी सबै एउटै अभियानमा हिँड्यौँ भने अवश्य पनि कर्णाली प्रदेश बन्ने।
त्यस्तै कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना मन्त्री नरेश भण्डारीले कर्णालीका प्रत्येक वडा वडामा यो अभियान लागू गरिने बताउनुभयो। अभियान अन्तर्गत सडक दुर्घटना, मदिरा र लागु पदार्थ नियन्त्रणलाई प्रमुख प्राथमिकता दिइनेछ। कर्णालीमा मदिरा र लागु पदार्थ दुर्व्यसनीको अवस्था भयावह रहेको भन्दै मन्त्री भण्डारीले यी दुवै विकास र समृद्धिको शत्रु भएको र अभियान पनि यसैमा केन्द्रित रहने जानकारी दिनुभयो।
हाम्रो कर्णालीमा मदिरा मान्छेले खाएन, मदिराले मान्छे खाइदियो। त्यसो भएको हुनाले त्यो मान्छे खाने मदिरालाई हामीले कन्ट्रोल गर्न जरुरी छ। जहाँ जहाँ गाडी पुगेको छ त्यहाँ ड्रग पुगेको छ। त्यसो भएको हुनाले ड्रग पनि हाम्रो शत्रु भएको छ, समृद्धिको शत्रु, शान्तिको शत्रु। त्यसो भएको हुनाले ड्रगलाई पनि हामीले निर्ममतापूर्वक निषेधै गरेर जान जरुरी छ। मदिरालाई नियन्त्रण गर्ने र ड्रगलाई चाहिँ निषेध गर्नु जरुरी छ। र महिला हिंसा पनि हामीले चाहिँ तपाईँको रोक्न जरुरी छ समाजमा। र सडक सुरक्षा सडक असुरक्षित सडकको कारणले गर्दाखेरि थुप्रै मान्छेहरूले अकालमा मृत्युवरण गर्नुपर्ने स्थिति बनिरहेको छ।
कार्यक्रमका बारेमा थप प्रश्न पार्दै कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले उक्त कार्यक्रमले कर्णालीको बढ्दो सडक सुरक्षा, महिला हिंसा र लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रम गर्ने उल्लेख गर्नुभयो।
कर्णाली प्रदेशमा बढ्दै गइरहेको महिला हिंसालाई न्यूनीकरण गर्नको लागि जुन कर्णाली प्रदेशका हिमाली जिल्लाहरू पनि अहिले लागु औषध दुर्व्यसनको कारणले एउटा समस्याग्रस्त भइरहेको अवस्था छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू यसको शिकार बनिरहेको हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ र यो लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि एउटा सशक्त कार्यक्रमको आवश्यकता भएको हुनाले र यही शान्ति सुरक्षा अभियान अन्तर्गत लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि हामी कर्णाली प्रदेशका 10वटै जिल्लाका 79 पालिकाहरू र 718 वडाहरूमा हामी यो कार्यक्रम लिएर जाँदैछौँ।
कार्यक्रममा जिल्ला स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख, विद्यार्थी तथा युवाहरूको ठूलो संख्यामा सहभागिता रहेको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले विगतको सुनौलो इतिहास बचाएर मात्रै काङ्ग्रेस बलियो नहुने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आइतबार आयोजित कार्यकर्ता भेटघाटमा पूर्व महामन्त्री समेत रहनुभएका सिंहले काङ्ग्रेस बलियो बनाउन पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ हुनुपर्ने बताउनुभयो। काङ्ग्रेसप्रति नागरिकको विश्वास रहेको भन्दै उहाँले विधि विधान अनुसार पार्टी चलाउनु पर्ने उल्लेख गर्नुभयो। मुलुक सङ्घीय संरचनामा गएकाले सोही अनुसार सङ्गठन बनाउनु पर्ने तथा पार्टीभित्रको गुटगत राजनीति अन्त्य गरी सुदृढ काङ्ग्रेस बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। पार्टीभित्रको आन्तरिक कलह अन्त्य नगरी विगतको इतिहासलाई भजाएर मात्रै जनतालाई आकर्षित गर्न नसकिने भन्दै उहाँले जनताको मन जित्न सबल र सुदृढ काङ्ग्रेस आवश्यक रहेको औँल्याउनुभयो।
अलिकति यो चाहिँ पार्टी ठिकै भएको भए त हामीले त्यत्रो काम गर्दाखेरि पनि भोट पनि त त्यतिकै आउनुपर्ने हो नि त। नआएको कारण के त भन्दाखेरि हाम्रो पार्टीभित्र चाहिँ कतै केही कमी कमजोरी त अवश्य पनि भएको होला नि त। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ क्यान्डिडेट सेलेक्सनदेखि लिएर जुन प्रोसेसमा चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टी को निर्णयमा जाँदाखेरि जुन प्रक्रियालाई चाहिँ अप्नाउनु पर्ने, जुन अभ्यास गर्नुपर्ने हो, त्यो न्यूनतम अभ्यास पनि हामीले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यी सबै यो घटनाहरू चाहिँ हाम्रो सामने चाहिँ आइरहेको हो कि भन्नेतिर हामीले चाहिँ सोच्ने कि नसोच्ने।
कम्युनिस्ट नेतृत्वको असफलतापछि काङ्ग्रेसले नेपालको संविधान जारी गरेको भन्दै संविधानको पालना र रक्षा गर्नु पार्टीको दायित्व भएको नेता सिंहको भनाइ छ। संविधानमाथि धावा बोल्नेहरूसँग काङ्ग्रेस डराएर नबस्ने भन्दै उहाँले संविधानको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन पनि तयार रहेको बताउनुभयो। वर्तमान सरकारले दुई तिहाई दम्बमा अधिनायकवाद लाद्न खोजिरहेको आरोप लगाउँदै नागरिक अधिकार कुण्ठित पार्ने सरकारका योजना विरुद्ध प्रतिवाद गर्ने र मिडिया काउन्सिल विधेयकले नागरिक अधिकार खोसेको टिप्पणी गर्नुभयो।
मिडिया काउन्सिलको चाहिँ विधेयक छ, त्यो विधेयकमा पनि यो चाहिँ अलोकतान्त्रिक किसिमले जुन पत्रकारहरूलाई यो चाहिँ सरकारले चाहिँ चाहे अनुसारको मात्रै समाचार लेखन गर्ने बाध्य गराउने र चाहिँ सरकारलाई चाहिँ अलिकति चाहिँ कतै आलोचना भयो भने त्यसलाई चाहिँ के छ भन्दाखेरि जेल राख्नेदेखि यस्ता चाहिँ जुन अलोकतान्त्रिक जुन तानाशाही यो एउटा संशोधन यो चाहिँ विधेयकहरू चाहिँ ल्याएको छ, यी सबै विधेयकहरूको विरुद्धमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नको लागि नेपाली कङ्ग्रेसको काँधमा अरू पार्टीहरूको भन्दा बढी जिम्मेदारी पनि भएको कारणले गर्दाखेरि संसदमा पनि यो चाहिँ जुन संविधानको भावना र मर्म विपरीत कुनै त्यस्तो चाहिँ विधेयकहरू चाहिँ आएको बेलामा काङ्ग्रेसले त्यसमा चाहिँ अब आफूले चाहिँ सकेको त्यसमा चाहिँ भनौँ न सशक्त रूपमा त्यसको चाहिँ प्रतिवाद र प्रतिकार हामीले चाहिँ गरिरहेको कुरालाई पनि हामीले चाहिँ त्यतातिर पनि आफ्नो चाहिँ ध्यान चाहिँ दिनु चाहिँ जरुरत छ।
कार्यकर्ता भेटघाटमा काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री हृदयराम थानी, पूर्व मन्त्री खड्कबहादुर बस्याल, पार्टीका पूर्व सभापति गोविन्द बहादुर मल्ल लगायतका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्पलाई पूरा गर्न विश्वविद्यालयहरू संवाहक शक्तिको रूपमा उदाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति भण्डारीले विश्वका अन्य मुलुकमा विश्वविद्यालयहरूले देशको समृद्धिको लागि दिएको योगदानबाट सिकेर नेपालका विश्वविद्यालयहरू अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो। आइतबार त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलनलाई राष्ट्रपति भवन शीतल निवासमा उद्घाटन गर्दै उहाँले उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउन विद्यालयहरू अग्रसर हुनुपर्ने पनि स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले सो सम्मेलनले नेपालमा गुणस्तरीय र जनमुखी शिक्षाको प्रवर्धनमा सघाउ पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालय शिक्षाको अन्तर्राष्ट्रियकरण अपरिहार्य रहेको उल्लेख गर्दै विश्वविद्यालय शिक्षाले उत्पादन र उत्पादकत्व वृद्धिमा टेवा पुर्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
देशको आत्मसम्मान जोगाउन विश्वविद्यालयहरूले अनुसन्धानको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा प्रयोग गरिने प्रविधिको स्तर उन्नतिमा सघाउन सक्नु पर्दछ। नेपालको उच्च शिक्षा शिक्षणमा केन्द्रित रहेको देखिन्छ, तर विश्वका अन्य मुलुकमा भने उच्च शिक्षाले गरेको प्रगतिले विश्वविद्यालयले आम्दानी जुटाउने मात्र नभई देशको समृद्धिमा नै सहयोग पुर्याएको पाइन्छ। दिगो शान्ति, राजनीतिक स्थिरता र सुशासन मार्फत समृद्ध नेपाल, सुखी नेपाली बनाउने साझा राष्ट्रिय सङ्कल्प साकार पार्न नेपालका विश्वविद्यालयहरू महत्त्वपूर्ण संवाहक बन्न सक्नु पर्दछ।
कार्यक्रममा बोल्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाले विश्वविद्यालय शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्न सो सम्मेलन आयोजना गरिएको स्पष्ट पार्नुभएको थियो।
Internationalization, curriculum, pedagogy, research, innovations, governance, management, and international faculty and students are the key areas that need to integrate the essence of internationalization in their true spirit. Reflecting our past in TU, we have observed that we have wonderful curricula across the board, and the contents we have included in our courses are at par with the international standard. Our graduates have been comfortably coping with the curricula in the foreign universities, and many of them have demonstrated exceptional academic performance and the results in exams. Their performances in highly reputed universities in the world have clearly enhanced the reputation of the Tribhuvan University. They have shared with us that our curriculum in most of the cases meet the expectations of the international university.
2 दिनसम्म चल्ने सम्मेलनमा अमेरिका, बेलायत, जापान, फिनल्यान्ड, भारत, सिङ्गापुर र नेपालका ख्यातिप्राप्त प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। सम्मेलनबाट आर्जित ज्ञान र अनुभवबाट त्रिभुवन विश्वविद्यालयको शिक्षा प्रणालीमा सुधार आउने अपेक्षा गरिएको पनि त्रिभुवन विश्वविद्यालयका उपकुलपति खनियाले बताउनुभयो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले क्षयरोग नियन्त्रणका लागि सरकार केन्द्रित भएको बताउनु भएको छ। उपप्रधानमन्त्री यादवले भौगोलिक जटिलता र आर्थिक अभावका कारण चुनौतीको रूपमा देखिएको क्षयरोग नियन्त्रणका लागि प्रदेश र स्थानीय तहसँग आवश्यक समन्वय गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय क्षयरोग कार्यक्रम सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले क्षयरोग नियन्त्रणका लागि अन्तर्राष्ट्रिय समुदायले नेपालमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। उपप्रधानमन्त्री यादवले सरकारले क्षयरोगको नियन्त्रणका लागि विकट क्षेत्रमा पनि जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउने गरी आवश्यक रणनीति तय गर्न लागेको जानकारी दिनुभयो।
अहिले हाम्रो स्वास्थ्यलाई लगायत अरूलाई पनि, तर स्वास्थ्य संस्थाहरूलाई खास गरिकन तिनै तहमा सेवा प्रवाह गर्ने गरी प्रभावकारी बनाउनेतर्फ हामी लागेका छौँ र यो अलिकति एकात्मक प्रणालीबाट, एउटा सिस्टमबाट, एउटा स्ट्रक्चरल सिस्टमबाट, एउटा फ्रेमवर्कबाट अर्को फ्रेमवर्कमा ट्रान्सफर्म हुँदाखेरि ट्रान्सफर्म गर्ने या रूपान्तरण गर्ने समय अवधिमा केही अप्ठ्याराहरू देखिन सक्छ, तर आउने दिनमा यो सहज, सरल र प्रभावकारी भएर जानेछ। यसमा हामीले तिनैवटा स्तरका सङ्घीय, प्रादेशिक र स्थानीय तह मिलेर यस कार्यलाई अझ प्रभावकारी बनाउन, यसलाई अझ सेवालाई बढी प्रभावकारी बनाउन चाहिँ के भन्दाखेरि एक आपसमा समाज के सहयोग गरिकन एक आपसमा चाहिँ के छ भन्दाखेरि कोअर्डिनेसन गरेर यसलाई अझ प्रभावकारी बनाउन सकिने सम्भावना प्रशस्त रहेको छ। त्यसतर्फ हामी हेरिरहेका छौँ।
उपप्रधानमन्त्री यादवले क्षयरोग निवारणका लागि सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनुभयो। नेपालले सन् 2035 भित्र क्षयरोग नियन्त्रण गर्ने प्रतिबद्धता विश्व स्वास्थ्य संगठनमा जनाइसकेको छ। सो प्रतिबद्धता पूरा गर्न सरकारले आवश्यक संस्थागत संरचनाको विकास गरिरहेको उपप्रधानमन्त्री यादवको दावी छ। सरकारले ल्याएको गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। गुठी विधेयकप्रति आपत्ति जनाउँदै आइतबार बिहान काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रेका प्रदर्शनकारीहरूलाई प्रहरीले पानीको फोहोरासहित धरपकड गरेको हो। धरपकडमा परी एक दर्जन बढी घाइते भएका छन्। यसैबीच प्रदर्शनकारीहरूले सो विधेयक तत्काल फिर्ता नलिए आफूहरू रगतको खोलो बगाउन तयार रहेको चेतावनी दिएका छन्। सामाजिक अभियन्ता भरत जङ्गम, नेवा दे दबुका अध्यक्ष नरेश ताम्राकार, नेपाल भाषा मङ्का खलका सचिव नरेशवीर शाक्यले मुलुकको धर्म, संस्कृति र सभ्यता समाप्त हुने गरी सरकारले ल्याएको सो विधेयक फिर्ता नलिए देशभर आन्दोलन चर्काउने चेतावनी दिनुभएको हो। गुठी संस्थानलाई खारेज गरेर प्राधिकरण गठन गर्ने सो विधेयकको प्रावधानप्रति उनीहरूको विशेष आपत्ति छ।
तर जुन दिन गुठी प्राधिकरणले यो मतलब के अरे पास गर्छन्, ऐन बनाउँछन्, रगतको खोलो बग्छ यहाँ। किनभने यो हरेक नेपालीको जीवनसँग सम्बन्धित छ। गुठी डाँडा भनेको गुठी जग्गा मात्र होइन, गुठी भनेको धर्म, संस्कृति, सभ्यता हो, नेपालीको सभ्यता हो। आज नेपाली भनेर हामी विश्वभरि चिनिएका छौँ भने गुठीका कारणले हो। त्यो कुरो कसैले बुझेको छैन।
नेपाल र नेपालीको धर्म, कला, संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ र यो विधेयकले हामीहरूको चाहिँ पहिचानलाई चाहिँ खतरामा पार्न गएको छ। र हिजोको गुठी संस्थान ऐनले चाहिँ एकातिर हाम्रो चाहिँ गुठीहरू चल्न नसक्ने गरी धराशायी मात्रै बनाएको थियो भने अबको यो गुठी प्राधिकरण ऐनले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ गुठीको सर सम्पत्तिदेखि लिएर सम्पूर्ण अधिकार चाहिँ गुठी प्राधिकरणमा सर्ने भएको हुनाले नेपालको संस्कृति नामेट हुने किसिमको जुन आएको छ, यो नेपाल र नेपालीको पहिचानलाई चाहिँ नामेट गर्ने किसिमको जुन गुठी प्राधिकरण ऐन आएको छ, यसमा चाहिँ हामी विरोध गर्नको लागि सम्पूर्ण गुठीका मान्छेहरू आज सडकमा आएका छौँ।
यो संस्कृति विरोधी छ, यो जनता विरोधी छ, यो गुठी विरोधी छ। सम्पूर्ण हाम्रो गुठीहरूको परम्परालाई एकीकृत रूपमा हामी विकास गर्न चाहन्छौँ। यो विकास हुनु पनि पर्छ, तर यसरी दमन, यसरी बर्बर तरिकाले पुलिस दमन गरेर यो समस्या समाधान हुने छैन। त्यसकारण यो विधेयकको विरोधमा हामी अझ सशक्तसँग गरिकन लाग्छौँ।
दुई तिहाई बहुमतको सरकारले ल्याएको सो विधेयक पारित हुने आशंका गर्दै सरकारवालाहरूले सो विधेयक खारेज गर्न माग गर्दै गत एक हप्तादेखि विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सो विधेयक 2 दिनभित्र फिर्ता नलिए सिङ्गो देश नै ठप्प हुने गरी आन्दोलन चर्काउने चेतावनी दिएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। महिला हिंसा र लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रम सुरु। कार्यक्रम प्रत्येक गाउँ गाउँमा पुर्याइने कर्णाली सरकारको दावी। सुनौलो इतिहास भजाएर काङ्ग्रेस बलियो नहुने नेता सिंहको ठहर। पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्नेमा जोड। उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउनु पर्नेमा जोड। उत्पादन र उत्पादकत्व वृद्धिमा टेवा पुर्याउनु पर्ने राष्ट्रपति भण्डारीको सुझाव। क्षयरोग नियन्त्रणका लागि सरकार केन्द्रित भएको स्वास्थ्य मन्त्री यादवको भनाई। रोग नियन्त्रणका लागि स्थानीय तहसँग आवश्यक समन्वय गरेर अघि बढ्ने। सरकारले ल्याएको गुठी विधेयक तत्काल खारेज गर्न माग। विधेयक फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।